नमस्कार, म बासु आचार्य, मनोविश्लेषक। आज हामी सिबिटीमा अलिकति बहस गर्न ट्राई गरौँ। सिबिटीको एउटा फर्मेटमा एउटा छलफल मैले उठाइराखेको छु, त्यसमा चाहिँ अलिकति ट्राई गरौँ है। सिबिटी र त्यसलाई कसरी लिने, कसरी बुझ्ने, मुख्य कुरा चाहिँ हामीले त्यसमा कसरी काम गर्ने र त्यसले कसरी डिल गर्छ त पीडालाई भन्ने कुरा अलिकति बुझ्न ट्राई गरौँ है। जसमा यो परिस्थिति भन्ने हुन्छ, सधैँ परिस्थिति नै परिस्थितिको घेरोमा हाम्रो जिन्दगी चल्या हुन्छ। हामी हाम्रो परिस्थितिको गुलाम हौँ भनौँ न। परिस्थितिले हामीलाई कहिले आफ्नो अनुसार बनाइदिएर अगाडि लान्छ कि कहिले मेरो अनुसार परिस्थिति बन्छ, कति चाहिँ परिस्थिति अनुसार म बन्नुपर्ने हुन्छ है। त्यो परिस्थितिबाट नर्मल्ली मान्छे भाग्न सक्दैन, मान्छे अगाडि बढ्ने नै हो, परिस्थिति डिल गर्ने नै हो, परिस्थिति सामना गर्ने नै हो, जे जे गर्ने हो गर्ने, तर परिस्थितिलाई चाहिँ हामीले छुट्टै छोडेर हिँड्न एकछिन पो सकिँदा त सधैँ सकिँदैन, त्यो कुरा बुझ्ने है। अब जसमा पेनिकलाई परिस्थिति ढुकढुक हुन्छ, डिप्रेसनलाई परिस्थिति पास्टको कुरालाई केही टर्चर दिन्छ, एक एकवटा परिस्थितिले उसलाई सताएको हुन्छ, उसलाई छोड्दैन है। अब जिएडीलाई परिस्थिति भनेको चाहिँ पिर लाग्ने केही घटना परिघटनाहरू हुन्छ, सोसल फोबियालाई परिस्थिति भनेको मान्छे फेस गर्नुपर्ने हुन्छ परिस्थिति। अब परिस्थितिसँग टाँसिएर आउँछ सेन्सरी अर्ग्यान है। पाँचवटा सेन्सरी अर्ग्यान मध्ये एउटा सेन्सरी अर्ग्यानले उसलाई त्योसँग सामना गर्नुपर्ने हुन्छ है। पाँचवटा सेन्सरी अर्ग्यान मध्ये एउटा सेन्सरी अर्ग्यान, जस्तै आँखा, कुनै घटना घट्यो आँखाले देख्छ, केही बोल्यो कानले सुन्छ भने जस्तै सिचुएसनलाई सेन्सरी अर्ग्यानले भूमिका खेल्छ। त्यसपछि तत्कालै ब्रेनसँग अर्को प्रोसेस हुन्छ, किनभने सेन्सरी अर्ग्यान मध्ये आँखाले कानले जे जे छ नि त्यसले सिधै ब्रेनसँग कनेक्सन गर्छ। ब्रेनसँग पनि विभिन्न ब्रेनका फङ्सनहरू छन्, स्ट्रक्चर र फङ्सनहरू छन्, तिनीहरूले भूमिका खेल्छ। प्रिफ्रन्टल कर्टेक्सहरू छन् अथवा हिप्पोक्याम्पसहरू छन् है। विभिन्न यो ब्रेनको फङ्सनले चाहिँ उसलाई यो सिचुएसनलाई रिसिभ गर्छ। त्यसपछि सुरु हुन्छ पर्सेप्सनको खेल हो। पर्सेप्सन भनेको त्यसको अर्थ लाउँछ, उसले अर्थ लाउँछ है, त्यही विषयलाई लिएर उसले अर्थ लाउन थाल्छ। त्यो कुरा याद गर्ने, अर्थ लाउँछ। जस्तै ढुकढुक भयो भने पनि यसले अर्थ लाउँछ कि हार्ट एट्याक हुन लाग्यो कि, अथवा कसैले केही बोला के भन्छ हेऱ्यो, दुईजना हेराएर भयो तर ऊ बोलेन भनेपछि यी इन्द्रियले त देख्यो, यहाँ म ब्रेनमा कुरो पुग्यो न, त्यसले वास्ता नगरेको, त्यसपछि पर्सिभ गर्छ उसले, अर्थ लाउँछ। अनि साइकोलोजीले के भन्छ भने व्यक्तिले कि त पहिला अर्थ लाउँछ कि त पहिला चासो दिन्छ, कि त एटेन्सन हाबी हुन्छ कि त अर्थ लाउँछ। यी दुईटा कुन पहिला हुन्छ भन्ने कुरा जुनसुकै पहिला हुनसक्छ, बुझ्ने? त्यो अर्थ लाग्ने कुरा कुनै पनि त्यही विषयलाई मिनिङ लाउने कि अर्थ लाउने र त्यो विषयलाई चासो दिने, एटेन्सन दिने, ध्यान दिने, मतलब गर्ने कुरा कहिले यो अगाडि आउँछ यो दोस्रोमा आउँछ भने कहिले यो अगाडि आउँछ र यो दोस्रोमा आउँछ, यो कुरा बुझ्ने है। हेर्दा सिचुएसन, त्यसपछि सेन्सरी अर्ग्यानको विषय, त्यसपछि ब्रेनको फङ्सन, त्यसपछि त्यसलाई लिएर इन्टरप्रिटेसन भनेको पर्सेप्सन, अर्थ लाग्ने कुरा, त्यसपछि एटेन्सन, चासो दिने कुरा। अब यिनीहरूलाई यो पर्सेप्सन र एटेन्सनलाई चाहिँ महत्त्वपूर्ण कग्नेटिभ कम्पोनेन्टहरूले भूमिका खेल्छ, कग्निसनले भूमिका खेल्छ। कग्निसन भन्ने बित्तिकै त्यसको रिजनिङ, कारण लाउँछ दिमागले, लर्निङ सिकाइको बेसमा, मूल्याङ्कन गर्ने आधारले यो भूमिका खेल्ने हुन्छ है। स्मरण मेमोरीको आधारले लिएर, ज्ञानको आधार, नलेजको आधारले लिएर, बुद्धिको आधारलाई लिएर, कुन टप डाउन या बटम अप प्याटर्नको ढाँचालाई लिएर, निर्णय गर्ने विषयलाई लिएर डिसिसन मेकिङ, उसले के डिसिसन गर्छ होइन, कन्सेप्चुअलाइजेसन, त्यसलाई कसरी कुन कन्सेप्ट बनाउँछ, क्रिएटिभिटी रचनात्मक फ्याक्टर कस्तो छ त्यो व्यक्तिको, प्रब्लम सल्भिङ मेकानिजम कस्तो छ, समस्या समाधान गर्ने रणनीतिहरू, फर्गेटिङ भनेको कतिको बिर्सन सक्ने क्षमता छ, सबै कुरा सम्झेर मात्रै साध्य होइन नि त, बिर्सनु पनि पर्यो। भाषा कुन युज गरेको छ उसले, कुन भाषाको हो, इमेजिनरी उसको कल्पना तरङ्ग कस्तो छ, रिटेन्सन भनेको अहिलेसम्म उसले के धारण गर्यो, विषय धारण त गरे, धारण भनेको उसले लिएको छ, आफूभित्र राखेको छ। पर्सनालिटी भनेको उसको ट्रेड या स्वभाव कस्तो छ, उसको व्यक्तित्व कस्तो छ। जजमेन्ट भनेको उसको मूल्याङ्कन गर्ने, राय निर्माण गर्ने क्षमता कस्तो छ र मोटिभेसन भनेको एक्सटर्नल र इन्टरनल प्रेरणाको विषय कस्तो छले यो पर्सेप्सन, एटेन्सन र थटमा काम गर्छ। हेर्ने, यिनीहरू मिलेर थट क्रिएट हुन्छ, सोध्छ उसले। यसलाई यति पर्सेप्सनदेखि थिङ्किङसम्मको यी सम्पूर्ण कम्पोनेन्टलाई कग्निसन भन्छ। कग्निसन भनेको नेपालीमा संज्ञान भन्छ, हैन। यिनीहरूको हेर्नु है, सेन्सरी अर्ग्यान त सेन्स अर्ग्यानको काम भयो, ब्रेन फङ्सनको काम भयो। त्यसपछि जब पर्सिभ गर्छ, एटेन्सन लाउँछ, यी सबै कम्पोनेन्टहरू मिसिन्छ र सोध्छ त्यो विषयलाई लिएर, त्यही विषयलाई लिएर भन्ने हो। यिनीहरूको फङ्सन सिचुएसनल छ कि छैन, परिस्थिति अनुसार उसले यी सबै गरेको छ कि छैन चाहिँ मुख्य कुरा हुन्छ। परिस्थिति अनुसार यो गरिराखेको छ ब्रेनले, मनले, कग्निसनले भने यसलाई राम्रो पोजिटिभ त सिचुएसनल भन्छ क्या, टक्क सही भन्छ, जसले फेरि इमोसनमा एफेक्ट गर्छ। अब यो राम्रो आकाशै कग्निसन भनेको भने इमोसन पनि राम्रो हुन्छ, बुझ्ने। कग्निसन पनि पीडादायी आएको छ भने इमोसन पनि पीडादायी हुन्छ, बुझ्ने। जस्तो कग्निसन त्यस्तो इमोसन भनेको जस्तो बुझाइ, सोच, दृष्टिकोण भनेपछि संज्ञान त्यस्तै भावना। जस्तै भावना के? खुसी, आनन्द, अनि आश्चर्य हो कि डर, शङ्का, पीर, दिगदारी अथवा रिस, के छ भावना? यी सबै जस्तो सोच्यो त्यस्तै महसुस गर्ने फिचरहरू हुन्, बुझ्ने। व्यक्तिले जस्तो सोच्छ त्यस्तै महसुस गर्छ, हेर्ने। थट भनेको यी सबै यिनीहरूको रिजल्ट स्वरूप यहाँ आउँछ त बुझिहाल्यो। जस्तो विचार गर्छ त्यस्तै महसुस गर्छ। ढङ्गको विचार गर्यो भने महसुस पनि ढङ्गको हुन्छ, बेढङ्गको विचार गर्यो भने महसुस पनि बेढङ्गको हुन्छ। जस्तै एकदम सुपर हिट उदाहरण दिन्छु, यो चाहिँ सबै संसारभरि त्यही उदाहरण प्रचलित छ, मैले पनि त्यही दिइहाल्छु। जस्तै बाटोमा हिँड्ने बेला तपाईँको आफन्तले देख्यो, वास्तै गरेन, तपाईँले सोच्नुहुन्छ मलाई हेप्यो यार भनेपछि भावना पनि कस्तो दिक्क लाग्छ। तपाईँ सोच्नुहुन्छ के भन्छ यसलाई, बोल्दै नबोली हिँड्यो, के समस्या पऱ्यो कि भनेपछि भावना पनि उत्सुकता नै हुन्छ। तपाईँ सोच्नुहुन्छ ओहो यसलाई त मैले हेल्प गर्नुपर्छ कि भने तपाईँ भावना नै एकदम उसलाई सपोर्टिभ भावना आउँछ, बुझ्ने कुरा, त्यो कुरा बुझ्ने। अनि जस्तो सोच जस्तो भावना आउँछ त्यस्तै शारीरिक लक्षणहरू आउँछ। गाह्रो गाह्रो सोच्न थाल्यो भने छटपटी हुन्छ, सजिलो सजिलो सोच्यो र फिलिङ्स पनि ठिकैको छ भने राम्रो भावनाहरू आउँछ, के अरे शरीरमा लक्षण आउँछ। बेचैन, औडा, गाह्रो, ढुकढुकी, पोल्ने, घोच्ने, लुच्ने, तालु पोल्ने, ह्यान त्यान, यी सबै कस्ता कस्ता भावनाहरू। भनेपछि म जस्तो महसुस गर्नुपर्ने हो त्यस्तो महसुस गर्नुको पछाडि मैले मेरो सोचै महत्त्वपूर्ण हुन्छ। म सही सोची, ढङ्गले सोचेँ भने मेरो महसुस पनि ढङ्गको हुन्छ। मैले नहुने नहुने तरिकाले सोचेँ भने मेरो महसुस पनि नहुने नहुने हुन्छ। नै यो कुरा बुझ्ने। त्यस कारण सबै कुरा के हो त, मलाई महसुस चाहिँ मजाको चाहिएको छ, सोच चाहिँ मिलाउन सक्दिनँ, मिलाउँदिनँ भन्न पाइएन। भन्दै फिलिङ्स राम्रो चाहिएको छ भने सोच पनि ढङ्गले सोच्नुपर्छ, त्यो ध्यान दिने। अनि फिजिकल सिम्टम पनि प्रतिक्रिया हो भने भावना पनि प्रतिक्रिया हो। यो चाहिँ साइकोलोजिकल रेस्पोन्स हो भने यो चाहिँ फिजियोलोजिकल रेस्पोन्स हो।
अनि जस्तो सोच्छ त्यस्तै फिल गर्छ, त्यस्तै शारीरिक लक्षण आउँछ भने यी सबैको रिजल्ट स्वरूप त्यस्तै उसले व्यवहार गर्छ, उसले कार्य गर्छ, उसको दैनिकी हुन्छ। उसको दैनिकी नै, उसको बिहेभियर फ्याक्टर नै अथवा उसको कार्य हरकत नै उसको सोचले निर्धारण गर्छ, उसको भावनाले निर्धारण गर्छ। जो यहाँ नै जस्तो सोच्छ त्यस्तै फिल गर्छ। यहाँ नै म यो हटाइदिन्छु, हेर्दा यी एकअर्काका परिपूरक हुन्। विचार र व्यवहार यसले यसलाई एफेक्ट गर्छ, यसले यसलाई एफेक्ट गर्छ, यसले यसलाई एफेक्ट गर्छ। थटले नि व्यवहारलाई असर पर्छ, थटले नि फिजिकल सिम्टमलाई असर पर्छ, थटले नि भावनालाई, भावनाले नि शारीरिक लक्षणलाई, भावनाले नि विचारलाई, भावनाले नि व्यवहारलाई। अथवा भावना आउनको लागि विचार आवश्यक हुन्छ, भावना आउनको लागि व्यवहार आवश्यक हुन्छ, भावना आउनको लागि शारीरिक लक्षण आवश्यक हुन्छ। यही शारीरिक लक्षण पनि यसले नै एफेक्ट गर्यो, यसले यसलाई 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 नै एफेक्ट गर्यो। त्यसकारण अब के हुन्छ त, यो ढङ्गको भयो, यो पनि रेगुलेट भयो, यो एकदम विचार पनि ऱ्यासनल थिङ्किङ आयो ढङ्गको, इमोसन पनि एकदम रेगुलेट इमोसन आयो, एकदम हेल्दी इमोसन, फिजिकल सिम्टम पनि नर्मल आयो, र बिहेभियर पनि एडप्टिभ भनेको राम्रो गर्नुपर्ने व्यवहार गर्नु थाल्यो भने त्यसको मुहार हाँसो भइहाल्छ, मजा आइहाल्छ, त्यसलाई दङ्ग पर्छ, ढुक्क हुन्छ, सजिलो हुन्छ उसलाई। विचार पनि नहुने नहुने विचार गर्नु थाल्यो, इमोसन पनि डिसब्यालेन्स, डिसरेगुलेट, विचार पनि एकदम के भन्छ इरेसनल थटहरू, एकदम बेतुक विचारहरू, तर्क नभएका, भावना पनि एकदमै के भन्छ डिसरेगुलेट, टक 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 रेगुलेट गर्न नसक्ने भावनाहरू, फिजिकल सिम्टम पनि त्यही कहाँ कहाँ पोल्ने घोच्ने, ढकढुक, पसिना, सर्टनेस अफ ब्रिदिङहरू, के के गाह्रो हुन्छ थाल्छ। भने यिनीहरूको रिजल्ट स्वरूप त के आयो त व्यवहार माल एडेप्टिभ बेढङ्गको व्यवहार हो। हो, सोच, भावना र शारीरिक लक्षणले बेढङ्गको व्यवहार लायो भने अनि तडपाउँछ उसलाई, बुझ्नै, उसलाई तडपाउँछ नै। रिजल्ट यो हो, यो चाहिँ रिजल्ट हो। कुनै पनि परिस्थितिमा हाँस्ने कि रुने भन्ने चाहिँ परिस्थितिले निर्धारण गर्दो रोइन्छ। यो चाहिँ उसको पर्सेप्सनले निर्धारण गर्दो रहेछ, ऊ कसरी अर्थ लाउँछ, उसको एटेन्सनले निर्धारण गर्दो रहेछ, उसको यी कग्निटिभ यी सबै यिनीहरूले निर्धारण गर्दो रहेछ, थिङ्किङले निर्धारण गर्दो रहेछ, इमोसनले निर्धारण गर्दो रहेछ र यिनीहरूले निर्धारण गर्छ ऊ खुसी हुने या नहुने भन्ने कुरा। परिस्थिति मुख्य कुरा होइन रहेछ भनेर सिबिटीले बुझाउँछ। सी भनेको यही अघि हामीले बुझाएको कग्निसन, बी भनेको यो बिहेभियर, टी भनेको थ्योरी, थेरापी, अभ्यास, एक्सर्साइज, ट्रिटमेन्ट। कग्निसन र बिहेभियरको यो कग्निटिभ थ्योरी र बिहेभियर थ्योरीको मिक्स भएर आएको हो। बिहेभियर नर्मल तपाईँले एजुकेसन पढ्ने कोही हुनुहुन्छ अथवा साइकोलोजी पढ्नुभएको छ भने त तपाईँलाई थाहा छ, बिहेभियरिजमबाट आएको थ्योरी, विशेष गरी स्किनरहरूको, पाभलोभहरूको है, अनि मुख्य चाहिँ यसलाई फेमस बनाउने वाटसन र टोलम्यानहरूको थ्योरी हो। व्यवहार नै सब थोक हो भन्ने थ्योरी हो भने कग्निसन भन्ने चाहिँ त विशेष गरी यो कग्निटिभ कम्पोनेन्टहरू अगाडि ल्याउने चोमस्कीहरू है, थुप्रा छन् विद्वानहरू। यो कग्निसन र बिहेभियर थ्योरी मिक्स थियो, मिक्स बनाएर नै यो कन्सेप्टहरू आएको छ। यसलाई एरोन टी बेकले चाहिँ व्यवस्थित बनाउन भूमिका खेले है। अब यसले के भन्छ त, म कस्तो कग्निसन छ मेरो र मेरो कग्निसन र बिहेभियरको ट्युनिङ मिलाउनु चाहिँ मलाई सजिलो हुनु, म हाँस्नु, मलाई मजा आउनु हो। ट्युनिङ नमिल्ने भएर नै साइकोलोजिकल डिसअर्डरहरू भएको भनेर यसले भन्छ। यो कुरा चाहिँ बुझ्ने पहिला, बुझ्ने मुख्य बुझ्ने चाहिँ यति हो कुरा। अब यसमा हिसाब किताब गर्नुपर्छ। भनेपछि अब के हो त कग्निसन? कग्निसन भनेको मेरो मेन्टल प्रोसेस हो, मेरो मनको एउटा प्रक्रिया हो र एकदम यो मिक्स प्रक्रिया हो, यो ओभरल्याप प्रक्रिया हो। यो टक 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 फेरि अघि भने जस्तो सिस्टममा आउने पनि होइन। ए यो कुन चाहिँ अगाडि आउँछ कुन चाहिँ पछाडि आउँछ थाहा नै हुँदैन, कुन आधारमा आउँछ थाहा नै हुँदैन। त्यस कारण मेरो कग्निसन राम्रो बनाउनु चाहिँ मेरो प्रमुख भूमिका हो। कग्निसन राम्रो बनाउनु भनेकै कग्नेटिभ रिस्ट्रक्चरिङ भन्छ। मेरो सोच्ने नजरिया बदल्नु नै मेरो पहिलो कर्तव्य हो। त्यसको लागि त मलाई थाहा हुनुपर्छ नि त, म कुन नजरियाले सोध्छु र त्यो सोच के के रहेछ र कसरी मैले बदल्ने भन्ने स्ट्राटेजी सिक्नु चाहिँ अब हाम्रो उद्देश्य हुनेछ, बुझ्ने? त्यो चाहिँ हाम्रो रणनीति हुनेछ। सिबिटीको मैले फर्मेट मात्रै बुझाउन आज ट्राई गरेको, तपाईँहरूले यो फर्मेट बुझ्नुभयो कि भएन। यो जुनसुकैमा हुन्छ, ढुकढुक भयो भने पनि यो टक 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 के रुनी कि हाँस्ने भनेको तडपिने कि ढुकढुकमा परिस्थिति ढुकढुक भयो, परिस्थिति आफूले भने जस्तो भएन, परिस्थिति ल बुवा घर बाइक लिएर जानुभयो बाहिर, अनि त्यो इन्द्रिय आउँछ मस्तिष्क ब्रेन, है आज कि बाइक पल्टिन्छ कि बाबाको, ए उधर उधर, त्यसरी तडपेर फोन गर्न थाल्छ। जे पनि थियो सोसल फोबियामा नि यही फर्मेट। त्यसैले यो एउटा फर्मेट हो, यो बुझ्न ट्राई गर्ने है, बुझ्न चाहिँ ट्राई गर्ने। मुख्य कुरा यो बुझ्नु पऱ्यो कि ए विषय त यसरी पो जाँदो रहेछ भनेर। मैले बुझाउन कतिको सकेँ तपाईँले कमेन्ट गर्दा हुन्छ ल। अहिले मैले यति नै राखेँ, यो फर्मेट बुझाउँदैछु, अरू पछि बहस गरौँ। जय होस्, नमस्कार।